हाम्रो अर्ग्यानिक।
चिल्दैन हौ।
चिल्दैन अरे।
एउटाले।
एकछिन खेलाओस् भने माउहरू छ नि त यहाँ यसो गरेर।
के के लाग्छ नि सार्नु पर्ने।
मम्मी मजाले यो गरेको मन्साको।
हुन्छ त्यति।
यो म सबै खाइसक्छु।
नानीलाई चिल्छ हेर त हेर।
औषधि पो हुन्छ दिदी, सबैभन्दा राम्रो।
हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले ठ्याक्कै पाँचथरबाट गाउँबाट चाहिँ भ्लग सुरु गर्दैछु। म चाहिँ घरमा छु, माइती घरमा। अनि म चाहिँ गाउँघरको भ्लगहरू लिएर आउँदैछु। साथीहरू सबैजनाले हेरेर साथ दिनुहुने होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पहिला सब्सक्राइब। नानी साबुन त लुगाइभरि दलेर मम्मी हैरान पार्यो। बेबीको चकचक त फेरि यति छ नि, के भन्नु र। नारायण नारायण।
नानी हेर्नु त किन्छ।
आज लास्ट लोकल कुखुरा खाने दिन है, लास्ट डे आज चाहिँ। आजदेखि चाहिँ खाएको खाएकै भयो। आज लास्ट डे। मेरो बेबीले यहाँ हेरिरहेको छ। आज चाहिँ हामी लास्ट डे, भोलि चाहिँ झरिन्छ पाँचथरबाट, गइन्छ पाँचथर छोड्ने। जाने दिन आइसकेछ। हामी आएको पनि 15 दिन भयो, 15 दिन भएछ। तर कति छिटो क्या, यति चाहिँ खाइसकिन्छ होला। खाँदा खाँदा वाक्क भएको छ क्या। अब पछि उता गएर चाहिँ याद आउँछ धेरै।
ए म आयो। हजुर हजुर हजुर। ए ल ल, हेर्नु जाऊ, हेर्नु जाऊ मामासँग।
ए कहाँ जाने हेर्नु? मीहरू हेर्ने। आज लास्ट डे खाने दिन। सिस्नो हिजो टिपी ल्याएको बुढाले। अनि यहाँ पनि छ है, यहाँ कति धेरै टिपी ल्याउनु भएछ, कति मन पराउनु भएको क्या। आज लास्ट डे, भोलि गइन्छ झापा। ए सिस्नो यता पनि छ। त यतै ल्याउनुहुन्छ हौ। बाख्राहरू हेर्ने अरे हौ। मेरो बेबीले कता गयो? यहाँ ल्याउँदै हुनुहुन्थ्यो मम्मीहरूले।
यी मेनेहरू।
मिन्छ घाँसेर फेरि के रे बेबी लानु भयो। तल बाँध्नु लानु भएको पारे नजाउँ हामी त तल। कहाँ उस्तो बाटोमा जान्छ? मै जान्छु। ओ लड्नु हुन्छ नि एकछिन। के पो हो? कहाँ जाने तल? हेर्नु जाने अरे हौ। यहाँ आउनु बुइमा सबै पक्रिनु मम्मीले, म सक्दिनँ नि त बोक्नु। बुइमा आउनु न। बाख्रा हेर्नु जाने भने हैरान छ यहाँ एउटा केटा। ल आउन बुइ, बुइ यस्तोमा ए म बोक्छु।
कहिले यो कालो
हाम्रो बाख्राहरू यहाँ आधी छ, माथि आधी छ। मेरो बाउ दिनै बाख्रा टोलामा आउँछ। घाँस।
सानो बोका खोजी पठाउ न त्यो। त्यो पनि बाँध्ने अब।
यो त खोल्नु हुँदैन, कहाँ पुग्दैछ?
कति राम्रो राम्रो यो पाठाहरू त नि नानी।
नानी
अब भोलिदेखि के हेर्छ, भोलि त जान्छ बेबी त।
घामले पोलेर मान्छे त्यो त भित्र हो।
मामाले घर छोडेर खालि गाईबस्तु हेर्ने गर्थ्यो।
चाहिन्छ हौ।
अब यो त्यो कालोले यिनीहरूलाई टिप्प।
अनि त्यो कालो बाँध्नु पर्दैन, अस्ति कसरी माउ बाँधेको छ त्यसरी नै।
यसले हान्छ हौ नानी।
मम्मी घर आएको।
नानी बाख्रा छुनु हुँदैन अरे।
यता ल्याउनु यता।
यता आउनु, छुनु हुँदैन।
तितेपाती छुन्नुपर्छ मिन्छौँ चाहिँ अब। ल मिन्छौँ, तितेपाती छुन्नुपर्छ।
आफूले आमा छोरी ए उतै खोरको बाख्राहरू यसो गरेर।
बोकेर ल्याउ न मम्मी नानीलाई।
लु मऱ्यो अब, मऱ्यो मऱ्यो मऱ्यो।
कुटेर हैरान छ।
डाङ्गै कुट्यो नि नानीहरूले त।
पागाउनु हुन्न नि बेबी। बाख्रा बिरालो सबलाई कुटेर।
हो यसलाई कुट नानी यता गर।
जाउँ। यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पकाउने ठाउँ, बाख्रालाई गाईलाई कुण्डो।
तिर्को नानी।
हामी हिँड्छौँ हिँडेकै हिँडेकै। यता आउनुहोस्। गाई बस्तुलाई यो चाहिँ कुँडो।
ल जाउँ। ल फेरि बोकेर हिँड्ने त्यो होइन हौ नानी।
त्यो होइन, त्यो यता। उसले पनि फुक्दैछ, आगो फुकेको। त्यो आमालाई दिएर आउनु त, आमालाई दिनु। लास्ट डे मजाले खाने अरे। मिठो भएको छ। आमामा, मेरो लागि त पस्किनु भएको छैन बाबा। उसले नि तपाईँले खोज्नु भएको नि एक नाङ्लो सिस्नु।
नुन
तङ्गा पनि दिनु कि के?
नुन ल्याउ त अलिकति।
नुन लागेन? अर्ग्यानिक सिस्नु अब भोलि खानु पाउँदा। चटनीमा लागेन? झन् धेरै मलाई नुन लागेको। यो चाहिँ मेरो भाग।
सबैभन्दा सब्जीमा
उता। अमिलो अचार हुनुपर्थ्यो।
मिठो भएछ।
लास्टको झन् मिठो छ अहिले। अल्छी अघि लाउनु भएको थिएन कि मम्मीले।
गर्मी भएको नि। यो बत्ती नबाल्दा पो तातो हुँदैन होला।
हो, त्यसो त कहाँ।
अलिकति शीतल भयो होइन कि तातै छ?
हुन्छ मलाई।
अस्तिको जस्तो भयो त। अलिक उता बस्छ।
मिठो भयो।
तपाईँ त भोलिसम्म खाने भन्नुहुन्थ्यो, जाने दिनसम्म खान्छु।
तैँले नै अक्राउँछ भनेको नि, अक्राउँछ अक्राउँछ। झन्ले गाँठै कुटे चोख्टो चोख्टो खाएको। अमिलो भएर होइन होला।
अचार।
अमिलो त के भन्छ।
यसो नुनलाई हैस् लाग्यो नि। म त लागेन होला भने यहाँ थपेर नलागेको।
ए, हाम्रो अर्ग्यानिक।
चिल्दैन हौ।
चिल्दैन अरे।
एउटाले चिल्यो भने मात्रै त्यसको सेन्टले चिल्ने हो कि।
आमा।
अलि नजिक आउँदा नि भयो, यहाँ नजिक आऊ त चिल्दैन चिल्दैन। बुढो पाना भएछ।
ए, हाम्रो अर्ग्यानिक हाम्रो पाँचथरको मौरी। ए, मामाले काट्नुहुँदैछ।
यो चाहिँ सेरेना प्रजातिको हो, मेलिफेरा होइन। यो ममा ज्यादा बाँच्छ।
यिनीहरू छुट्टिन रहेछ, कालो सबै खाइरहेको छ। हेर नानी,
तल्लोपट्टिबाट नै खोल्नु ठिक रहेछ, माथिल्लोपट्टि त छैन रहेछ।
मैले अघि भनेको नि भाइ, तपाईँले तल्लोपट्टि खोल्नु।
यसरी काट्नुपर्छ है, फेरि काट्दै हुनुहुन्छ।
धुवा चाहिँ अलिक कम्ती आयो यो ठाउँमा।
यहाँ भिडियो बनाउनु, म नानीको लान्छु। अलिक बनाउँ न, कारिन्छ कसरी काट्नु।
छैन नि त केही।
छैन रहेछ।
एकहोरो पानी पऱ्यो कि एकताल राम्रो पानी परेर चाहिँ घाम लाग्यो भने फेरि साह्रै राम्रो लाउँछ।
हजुर।
छैन रहेछ यस्तो खुदो त। ए छैन बिचरा।
कटुसमा चाहिँ लाउँथ्यो होला, अब कटुस फुल्छ।
हजुर।
पहिला त मैले नै काट्थेँ, 7 किलो 8 किलो नि हो, त साह्रै मह लाउने नि हो।
हजुर बाबा, सिलबन्दी गरेको छिप्पेको म हो।
साह्रै यहाँ चाहिँ पाना लाउने तरिका चाहिँ साह्रै ल्याउने यहाँ यो ढुँडमा, सजिलो छ काट्नु।
हजुर बाबा।
वार्कर लगायो भने त अप्ठ्यारो हुन्छ।
हजुर हजुर। धेरै छिप्पेको रहेछ। बहुत छिपेको रहेछ म। आम्मामा, बिचरा बच्चाहरू थिएछ धेरै।
हो नि त्यति।
त्यत्तिकै खानु मिल्दैन त।
के गर्नु, चढाउनु पर्छ मम्मी चढाउनु। ए त्यो नानी लड्छ है। ए मौरी, ए हो र,
को गर्नु? बाबाले गर्नुहुन्छ, तिमीले हुँदैन।
होइन, मै हुन्छ सुम्बा त्यो माथितिर खै चढाएर खानु ल।
आथा हुन्छ मम्मी लड्छ।
खाना हो न
यस्तो झिक्नुपर्छ क्या कहिले।
यस्तो नगर्नु
बाहिर जान्छु।
ल। मौरीको खुन्दो है यो चाहिँ
माछालाई सबैबाट
ल ल ल, आइया हुन्छ एकछिन नानी हतारिन्छ।
औषधि।
नानी।
अलिकति मलाई कुरा राख्छु
चोप खाएर उसले खानु जान्दैन होला।
सबै सार्नु, सबै सार्नु पर्छ।
यहाँ, अलिकति यो माथि चढाएर राख्छु है।
के गर्नु,
अब एकछिन खेलाओस् भने माउहरू छ नि त यहाँ, यसो गरेर
बा के के लाग्छ नि, सार्नु पर्ने मजाले।
उसले पनि खानु पो जान्नु। मम्मी मजाले यो गरेको मन्साको
हुन्छ त्यति। यो यसको यस्तो माउहरू चाहिँ यसो गरेर पर
बिचरा खुदै लाउनु सकेको रहेन रहेछ।
छुट्टिन्छ नि। हेर्नु भएको कति राम्रो छ।
पान्नु कति यो खुन्दो चाहिँ खुँदै खासै रहेनछ है।
चिल छ है छोरा।
छैन हौ, इस खुदै
तपाईँ चाका खानुहुन्छ? औषधि पो हुन्छ अरे क्या।
खानु
मन पर्दैन, नमन पर्नेलाई त फेरि हुँदैन पो।
यो कस्तो छिपेको खुदो यो।
त्यो खुदो चाहिँ राम्रो छ। ए यता पछि जान्छ,
नछुन्नु है बेबी एकछिन।
उता मौरी निस्क्यो,
किरा किरा भनेर होइन, मौरी हो
किरा होइन हौ,
उता फेकेछ।
हन्नी।
मरी
हन्नी भन्नु न,
छैन रहेछ खुदो त,
हनीबी
त्यो छेउमा मात्रै हो खुदो, यो मात्रै खोक्रो मात्रै रहेछ यो।
हनी बी, हनी बी छेउछेउमा मात्रै रहेछ।
छोक्रो रहेछ।
नानीले के खान्थ्यो र बित्था जानेको छैन। यहाँ म उसको उयोहरू चाहिँ यस्तोहरू क्या तपर राखेर नि नानी। आम्मामा चिल्छ है नानी। नानी यो पो खुदो मौरीको होइन, जा खाएर यो यस्तो खायो भने मात्छ क्या साला।
तपाईँ खुदै खाने कि चाका खाने?
अलस अलस तल सुन्छ। यो अलिकति खुदो छ नि नानीले झिकिदिनु।
हो यो
खै उसको बोटुको
माछा होला बा।
अलिकति मात्रै बेबीलाई त।
छ खै खुदो।
अलिअलि चताइदिनु नि अन्जुलाई चाहिँ।
लु अलिअलि पहिला उसिसी गरिदेऊ,
सिसी गर्नु न पहिले।
तैँले पहिले अलिकति खा, अलिकति खानु नै खा।
तैँले अलिकति चाट।
यो त भाइले होला नि, तँलाई दिउँ अन्जु, सुम्बाकमै दिन्छु ल।
ल
ला त मौरीहरू झरिरहेछ।
खानु,
यो तँलाई दिन्छु, यसो चाखा भएको ल। अलिक चताइदिनु
धेरै खानु हुँदैन।
म तँलाई अलिक कलिलो खालको खाने होला नि त। हजुर हाम्रो पर चारो छ।
बाबा, मिङजङको बाबा, पर एकचोटि आगो फुकिराखिदिनु त।
यति खान्छस्?
यहाँ राख्नु। यो नभएको
यति खाइस् भने त यस्तो चाहिँ यो यसो गरेर पठायो कि।
यति धेरै मौरी खानु लाग्यो।
लु छेउबाट टोक्दै खा पर।
यहाँ आउने हेर्नु, मैले खाएको। म त उयो खान्छु नि त, खुँदो भन्दा पनि।
त्यो त अनि दबाई हुन्छ होला नि, ठुलै तर रोग जम्मै जाइरहेछ।
गुड त मन पर्दैन।
कुर्ता कस्तो झन् 4500 पर्छ अरे कि कतिलाई अघि भन्दै थियो पदमले, म एक दिन तपाईँलाई देखाउँछु। अति औषधिहरू त्यो त झन्।
नआउनु।
होइन यता आउनु त, यो मौरीहरू बोकेर पर पुरा गर्ने यिनीहरू कलिलोहरू।
नखानु। यो म सबै खाइसक्छु।
नानीलाई चिल्छ यता हेर आमा, यो कलिलोले कलिलो पनि चिल्छ हेर है।
औषधि पो हुन्छ दिदी, सबैभन्दा राम्रो औषधिहरू।
नभए कता कता त यस्तो कलिलो उसको मौरीले यस्तो कता कता छ भने।
चिल्छ
आया नानी आया है, माथि राख्नु पर्ने
त्यसो माथि राख्नु त, माथि अब माथि। मौरीको खुदो हो, मौरी औषधि।
पर पर।